आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कृषि उत्पादनको निर्यात पछिल्लो 4 वर्ष यता लगातार ओह्रालो। निर्यातको ठूलो हिस्सा ओगटेको चियाजन्य उत्पादनको निर्यात समेत घट्दा व्यापार घाटा बढ्यो। अदुवा निकासीमा समस्या आएपछि तेह्रथुमको सडक नै बन्यो अदुवा गोदाम। गोदाम भरिएर बाँकी रहेको अदुवा सडकमै थुपार्नु परेको कृषकको गुनासो। रोल्पाका 90% महिला कृषि पेसामा आबद्ध, कृषि पेसाबाट राम्रो आम्दानी गर्न सफल। समृद्धिको मुख्य आधार ऊर्जा भएको राष्ट्रपति विद्यादेवी भण्डारीको धारणा, ऊर्जाको विकासका लागि लगानी मैत्री वातावरण बनाउन सरकारलाई सुझाव। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच गोप्य वार्ता, कार्यदल बैठक आइतबार बस्ने। अब सुरु गरौं कृषि समाचार विस्तारमा। नेपालबाट भारत र समुद्र पारी जाने कृषि उत्पादनको निर्यात पछिल्लो 4 वर्ष यता लगातार ओह्रालो लागेको छ। निर्यातको ठूलो हिस्सा ओगटेको चियाजन्य उत्पादनको निर्यात समेत घट्दै जाँदा व्यापार घाटा समेत बढेको छ। आर्थिक वर्ष 2070-71 सम्म चिया व्यापारले कुल निर्यातको 25% भन्दा बढी हिस्सा ओगटेको थियो। व्यापार तथा निकासी प्रवर्धन केन्द्र पूर्वाञ्चल क्षेत्रीय कार्यालय विराटनगरका अनुसार आर्थिक वर्ष 2070-71 मा नेपालबाट कुल 37 अर्ब 49 करोड 32 लाख 50 हजार 994 रुपैयाँको सामग्री तथा वस्तु निर्यात भएको थियो। त्यस्तै आर्थिक वर्ष 2071-72 मा 4.5 अर्ब रुपैयाँको निर्यात घटेको कार्यालयले जनाएको छ। 2071-72 मा 33 अर्ब 28 करोड 66 लाख 36 हजार 957 रुपैयाँ बराबरको सामग्री तथा वस्तु भारत तथा समुद्र पार निकासी भएको देखिएको छ। आर्थिक वर्ष 2072-73 को निर्यातमा अझ कमी आएको छ। कार्यालयले दिएको तथ्याङ्क अनुसार 2072-73 मा 26 अर्ब 76 करोड 57 लाख 86 हजार 873 रुपैयाँको मात्र निर्यात भएको छ। गत आर्थिक वर्ष 2073-74 मा 26 अर्ब 29 करोड 70 लाख 54 हजार 259 रुपैयाँको निर्यात भएको कार्यालय प्रमुख कृष्ण रेग्मीले बताउनुभयो। यो निर्यात अघिल्लो वर्षको तुलनामा 37 करोडले कमी हो। नेपालबाट भारत र तेस्रो देश निकासी हुने सामग्री तथा वस्तुमा चियाजन्य वस्तुले ठूलो हिस्सा ओगटेको छ। 2072-73 मा कुल 26 अर्ब 76 करोड 57 लाख 86 हजार 873 रुपैयाँको मात्र निर्यात भएकोमा चियाजन्य वस्तु मात्र 7 अर्ब 18 करोड 61 लाख 21 हजार 182 रुपैयाँको निर्यात भएको थियो। आर्थिक वर्ष 2070-71 मा 37 करोड 51 लाख 927 रुपैयाँको चियाजन्य उत्पादन आयात गरेको पूर्वाञ्चलले 4 वर्षपछि अर्थात् गत आर्थिक वर्षमा 1 अर्ब 12 करोड 52 लाख 49 हजार 668 रुपैयाँको चिया आयात गरेको छ। यो आयात 4 वर्ष अघिको तुलनामा तेब्बर हो। 4 वर्ष अघि 37 करोड 51 लाखको आयात गर्दा 6 अर्ब 32 करोडको निर्यात व्यापार भएको थियो। गत आर्थिक वर्षमा 6 अर्ब 27 करोडको निर्यात गर्दा आयात 1 अर्ब 12 करोडको भइसकेको छ। भारत निकासीमा समस्या आएपछि करोडौं रुपैयाँको अदुवा तेह्रथुमको म्याङलुङ बस पार्क नजिकै सडकमै राखिएको छ। यहाँका व्यापारीले संकलन गरेको अदुवा निकासी ठप्प भएपछि गोदाममा र किसानको बारीमै थन्किएको हो। जिल्लाका गाउँ गाउँबाट संकलित अदुवा व्यापारीले अटेसम्म गोदाममा राख्ने गरेका छन् भने नअटेको सडक पेटीमै थन्क्याएका हुन्। निकासी ठप्प भएपछि जिल्लाबाट समेत अदुवा लिन जान नपाएको व्यापारीहरूको भनाइ छ। आफूसँग भएका सबै गोदाम भरिएर बाँकी रहेको अदुवा सडकमै भए पनि थुपारेर राख्नु परेको उहाँले जानकारी दिनुभयो। किसानले खनेर तयार पारेका अदुवाका बोरा गाउँ गाउँमा बनेका कृषि सडकका किनारमा निकालिएको छ। तर अदुवाको बिक्री घटे।
घटेपछि व्यापारी नआउने चिन्ता रहेको स्थानीय कृषकको भनाइ छ। खनेर निकालेपछि धेरै दिन राख्दा अदुवाको तौल पनि घट्ने र मूल्य पनि घट्ने किसानको भनाइ छ। यसरी धेरै समय खुल्ला ठाउँमा भण्डारण गरेर राख्नु पर्दा करिब 10% तौल कम हुने व्यापारीले बताएका छन्। निकासी ठप्प हुँदा जिल्लामा करोडौंको अदुवा गोदाममै थन्किएर रहेको छ। त्यसैगरी भण्डारणका लागि उपयुक्त स्थान नहुँदा किसानबाट किनेको अदुवा सडक पेटीमा थुपार्नु पर्दा दैनिक हजारौं घाटा भइरहेको व्यापारीले गुनासो गरेका छन्। बजार क्षेत्रमा अदुवाका बोरा काटेर अदुवा चोरी समेत हुने गरेको छ। बस पार्क नजिकै थुपारिएको करोडौंको अदुवाबाट दैनिक 2-4 केजी बढी अदुवा नाश भएर गइरहेको व्यापारीले बताएका छन्। गाउँमा अहिले अदुवा प्रति केजी 16 देखि 18 का दरले कारोबार भइरहेको छ। किसानले अदुवा खेतीको विकल्प समेत खोज्न थालेको बुझिएको छ। गत वर्ष जिल्लामा 260 हेक्टर क्षेत्रफलमा लगाइएको अदुवा खेतीबाट 3952 मेट्रिक टन अदुवा उत्पादन भएको थियो। नेपालमा उत्पादित अदुवाको मुख्य बजार भारत रहेको छ। अदुवा किसानका मागलाई सरकारले सम्बोधन गर्न नचाहेका कारण यसको खेतीप्रति किसान निराश हुनु परेको अदुवा व्यवसायीको भनाइ छ। रोल्पामा व्यावसायिक कृषि पेसा अँगाल्ने मध्ये 90% बढी महिला देखिएको छ। व्यावसायिक तरकारी खेती, बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, बिउ उत्पादन लगायत पेसामा आबद्ध किसान मध्ये 90% महिला रहेको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत लालकुमार श्रेष्ठले जानकारी दिनुभयो। अधिकांश पुरुष वैदेशिक रोजगारीमा जानु, घरमै भएका पुरुषमा पनि कृषिबाट जीविकोपार्जन सम्भव छ भन्ने आत्मविश्वास कम हुनु आदि कारणले जिल्लामा महिला कृषकको संख्या अधिक देखिएको बताइएको छ। सरकारी तथा गैर सरकारी संस्थाले दिने अनुदानको समेत सदुपयोग गर्दै व्यवसाय प्रवर्धनमा महिलाहरू विश्वसनीय देखिएको श्रेष्ठले बताउनुभयो। कृषि क्षेत्रबाट गएको अनुदान तथा कर्जाको रकम महिला कृषकले उद्देश्यमूलक काममा खर्च गरेकाले जिल्लाको कृषि क्षेत्र सुधारोन्मुख दिशातर्फ जाँदै गरेको श्रेष्ठको भनाइ छ। जिल्लाका बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिई व्यवसाय गरेका महिलाले व्यवसायबाट मुनाफा गरी समयमै सावा तथा ब्याज समेत चुक्ता गर्दै आएको बैंक तथा वित्तीय संस्थाले बताएका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्धिको मुख्य आधार ऊर्जा भएको धारणा राख्नु भएको छ। शनिबार काठमाडौँमा ऊर्जा लगानी सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले ऊर्जाको विकासबाट मात्र नेपालको आर्थिक विकास सम्भव हुने बताउनुभयो। उहाँले ऊर्जाको विकासका लागि लगानी मैत्री वातावरण बनाउन सरकारलाई सुझाव पनि दिनुभयो। अन्तर्राष्ट्रिय स्तरबाट ऊर्जाको क्षेत्रमा लगानीको चासो बढ्नु नेपालका लागि सकारात्मक भएको भन्दै उहाँले जल स्रोतको उपयोगका लागि अन्तर्राष्ट्रिय लगानी आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले अहिले पनि न्यूनतम विद्युत उपयोगबाट ग्रामीण क्षेत्र अझै बाहिर रहेको भन्दै जलविद्युत विकासलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले ऊर्जा क्षेत्रको विकासबाट छिमेकी मुलुकको आर्थिक विकास समेत टेवा पुग्ने भन्दै लगानी गर्न आग्रह गर्नुभयो।
बढ्दो पूर्वाधारको विकास तथा नयाँ प्रविधिको प्रयोगबाट हाम्रो वास्तविक सम्भाव्यता हाल अनुमानित क्षमताभन्दा निकै बढी पनि हुन सक्दछ। यस्तो उर्वर क्षेत्रमा लगानी गर्ने अवसर पाउनु यहाँहरूका लागि पनि खुसीको विषय हो भन्ने मलाई लाग्दछ। तसर्थ देशको अपार जलस्रोतको सदुपयोग गर्ने कार्यमा सक्रियतापूर्वक लाग्न स्वदेशी तथा विदेशी लगानीकर्तालाई म आह्वान गर्छु। साथै विकसित नयाँ प्रविधि सिप उजागर हुनुका साथै महत्त्वपूर्ण रहेको लगानी मैत्री वातावरण बनाउन सहयोग पुग्ने मैले विश्वास लिएको छु। ठूला आयोजनाहरूको कार्यान्वयनमा पुँजी, प्रविधि, बजारको सम्भाव्यता तथा छिमेकी मुलुकहरूसँग प्रसारण सुविधाको विकास जस्ता विषय आवश्यक भएको परिवेशमा जलस्रोतमा बाह्य लगानी आकर्षित गर्न सरकारले हर तरहले उच्च प्राथमिकता दिनेछ।
कार्यक्रममा नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरीले ऊर्जा क्षेत्रको विकासबाट दक्षिण एसियाको विकास सम्भव भएकोमा जोड दिँदै ऊर्जामा लगानी गर्न भारत तयार रहेको बताउनुभयो।
And I'm very glad that much of the focus of what you said, Shuji, is focused on electric power, its generation. And thank you for conjoining Nepal and India, because we stand at that particular crossroads of being able to make this a true win-win situation. I'm very confident that in Nepal, you shall certainly focus on all the four pillars of energy access, energy efficiency, energy sustainability, and energy security. Friends, these are four buzzwords in the energy area, but please do remember that these are carefully crafted buzzwords in the international setting where developing countries and the developed countries come together.
3 दिनसम्म चल्ने ऊर्जा लगानी सम्मेलनमा विश्वका प्रतिष्ठित कम्पनीका लगानीकर्ता सहित 500 कम्पनी सहभागी रहेको आयोजक ऊर्जा विकास परिषदले जनाएको छ। पार्टी एकतालाई निचोडमा पुर्याउन एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच गोप्य वार्ता भएको छ। पोखरामा भएको सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गरेर एमाले अध्यक्ष ओली काठमाडौँ फर्किएपछि दुई नेताबीच गोप्य वार्ता भएको हो। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डले एकता संयोजन समितिका सदस्यहरू सुभाष नेमाङ र रामबहादुर थापा बादलबाट ब्रिफिङ लिएपछि दुई नेताबीच राजधानीको गोप्य स्थानमा वार्ता भएको हो। संयोजन समितिमा रहेका दुवै नेताले ब्रिफिङ गरेपछि ओली र प्रचण्ड बीच गोप्य वार्ता भएको स्रोतले जनाएको छ। दुई नेताबीच भएको वार्ताबारे भने दुवै पार्टीका नेताहरूले केही खुलाएका छैनन्। तर पार्टी एकतालाई निचोडमा पुर्याउन भन्दै दुई नेताबीच छलफल भएको हो। छलफलपछि राष्ट्रिय सभा निर्वाचन र प्रादेशिक सरकार गठनका लागि सहमति खोज्ने जिम्मा पाएको वाम गठबन्धनको कार्यदल बैठक बस्ने भएको हो। प्रदेश सरकारको मुख्यमन्त्री टुङ्ग्याउन कार्यदल बस्न लागेको बताइएको छ। दुई शीर्ष नेताले निर्देशन दिएपछि एमाले र माओवादी केन्द्रको कार्यदल बस्न लागेको हो। यो कार्यदलले यसअघि राष्ट्रिय सभा निर्वाचनको सीट बाँडफाँड सहमतिबाटै टुङ्ग्याएको थियो। अब प्रादेशिक सरकार गठन समेत सहमतिबाटै टुङ्ग्याउने जिम्मा कार्यदलले पाएको छ। एमाले प्रदेश 1, 3, 4 र 5 मा मुख्यमन्त्रीको दावी गरेको छ। माओवादीले भने प्रदेश 6 र 7 मा मुख्यमन्त्री आफ्नो पार्टीबाट हुनुपर्ने अडान लिएको छ। प्रदेश सरकारका लागि कार्यदलले चुनाव परिणाम पछिको स्थिति, उम्मेद्वारको योग्यता र जातीय सन्तुलन पनि ध्यान दिँदै मुख्यमन्त्रीको टुङ्गो गर्ने बताइएको छ। प्रदेश मुख्यमन्त्रीसँगै कार्यदलमाथि प्रदेश सभामुख, उपसभामुख र मन्त्रीको टुङ्गो गर्ने जिम्मेवारी छ। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालले कार्यदलमा रहेका सदस्यहरूलाई बोलाएर प्रदेश सरकार गठनका लागि आवश्यक काम थाल्न निर्देशन दिएका थिए। पार्टी एकताको गतिलाई सघाउने गरी कार्यदलले मुख्यमन्त्री र अन्य पदहरूको बाँडफाँड गर्ने तयारी गरेको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कृषि उत्पादनको निर्यात पछिल्लो 4 वर्ष यता लगातार ओह्रालो। निर्यातको ठूलो हिस्सा ओगटेको चियाजन्य उत्पादनको निर्यात समेत घट्दा व्यापार घाटा बढ्यो। अदुवा निकासीमा समस्या आएपछि तेह्रथुमको सडक नै बन्यो अदुवा गोदाम। गोदाम भरिएर बाँकी रहेको अदुवा सडकमै थुपार्नु परेको कृषकको गुनासो। रोल्पाका 90% महिला कृषि पेसामा आबद्ध। कृषि पेसाबाट राम्रो आम्दानी गर्न सफल। समृद्धिको मुख्य आधार ऊर्जा भएको राष्ट्रपति विद्यादेवी भण्डारीको धारणा। ऊर्जाको विकासका लागि लगानी मैत्री वातावरण बनाउन सरकारलाई सुझाव। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच गोप्य वार्ता। कार्यदल बैठक आइतबार बस्ने। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।